हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असोज महिनाको 2 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर जोड्दैछौँ हामी असमान गोत्रको विवाहमा 23 जोडा क्रोमोजोम मध्ये सेक्स क्रोमोजोम र सेल्स क्रोमोजोमको मा वंशवृद्धि गुण र छोरा र छोरी जन्माउने गुण र दोषका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 18 तारिक आज जितिया पर्व पर्दैछ। जितिया पर्व मनाउने महिला कर्मचारीलाई मात्र सार्वजनिक बिदा दिएको छ र अष्टमी श्राद्ध जितिया पर्व विशेष गरेर पश्चिम भेगमा मनाउने प्रचलन रहेको छ नेपालको। असोज कृष्ण अष्टमी, नेपाल सम्बत 1142 यलागा अष्टमी, मृगशिरा नक्षत्र, कौलवकरण, सिद्धि योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ, चिन्ह यस किसिमको बन्छ। हामीलाई सम्झन सक्नुहुन्छ के नाम राख्ने, के नाम बोलाउने हुन्छ। यसका लागि हामी निशुल्क रूपमा एउटा अभियानमा छौँ। बोलाउने नाम र चिनाको नाम भर्सक एउटै परिदियोस्, अलग अलग नपर्दियोस् भन्नका लागि हामीलाई सम्झिनुभयो भने हामी तपाईँका लागि बोलाउने नाम र चिनाको नाम के के राख्न सक्नुहुन्छ विकल्पका 8वटा नामहरू सुझाउनेछौँ। एउटा फोटो बनाउनेछौँ, एउटा छोटो भिडियो बनाउनेछौँ र पठाउनेछौँ। यसका लागि तपाईँले हामीलाई भाइबरमा, वाट्सएपमा नै सम्झिनुपर्ने हुन्छ। हाम्रो नम्बर 98 41 40 50 73। र आज जन्मिएका शिशु मङ्गल आद्य दशामा जन्मने भएका कारणले गर्दा साहसी, निडर, आर्मी प्रहरीमा प्रवेश गर्न चाहने, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्न रुचाउने, चिकित्सा क्षेत्रमा जान रुचाउने रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि नारायणको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्र उच्चारण गराइदिनु, शिशुको कानमा सुनाइदिनु विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा जन्मोत्सवको दिनमा यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ र हरेक वर्षको जन्मोत्सवमा वयस्क व्यक्तिले यसरी पूजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै औँठी पत्थर लगाउनु भयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त हुनेछ। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य तरिकाले बित्नेछ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्यमा पनि केही कमजोरी देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। समय मध्यम किसिमको रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ। समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। सावधान हुनुहोला। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय रहेको छ भने साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट पनि धन आर्जन हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला, कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्, विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्, सावधान हुनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। नयाँ काम प्रारम्भ हुन सक्छ। आज आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा राम्रो फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही मोबाइल नम्बरमा वाट्सएप वा भाइबरबाट पालो लिन सक्नुहुन्छ। 9841405073। हाम्रो समयको व्यवस्थापन गर्नका लागि फोन हामी आफै गर्नेछौँ। हाम्रो समय मिलाएर यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ। तर पनि वित्तादि लाभ, रुपैयाँ पैसाको लाभ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न पनि सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान हुनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। व्यापार व्यवसायमा बढी नै फाइदा हुने देखिन्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइ नै रहनेछ। मान सम्मानमा पनि ठेस पुग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। सामान्यतया दिन राम्रै रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 2 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:01 देखि मध्याह्न 12:22 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बेलुका 4:37 देखि साँझ 6:07 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्।
पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ। केही समय पूर्वमा छिटो र केही समय पश्चिममा ढिलो हुन्छ। तर सामान्यतया नेपाल अधिराज्यभर हामीले शुभ समयका लागि विचार गरिवरी जोड घटाउ गरिवरी राखेका छौँ। मात्रै राहुकालमा केही केही समय छिटो र ढिलो हुने हो। र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्तलाई विचार गरेर त्यसको विभिन्न खण्ड भागहरू बनाएर राख्नुपर्ने हुन्छ। सामान्यतया नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा योग्य ज्योतिषी गुरुलाई सोधेर सल्लाह गरेर गर्नुभयो भने राम्रो हुन्छ भने सामान्यतया सामान्य काम गर्नलाई सामान्य तरिकाले सोच्दा हुन्छ। नेपालको समयलाई ट्याक्क त्यो ठाउँको समयमा कन्भर्ट गर्दा भइ नै हाल्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी बताइएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ त्यहाँ जानु र तपाईको आफ्नो जुन प्रक्रिया छ त्यो गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सोचेको काम बनोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौं। साहित्य जुरेका कामहरूमा आजका लागि गीत संगीत, पशु, कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यस किसिमका काममा काम नै हुन्छ, हतियारले अर्का ठाउँमा काट्दैन, आगोले अर्का ठाउँमा पोल्दैन भन्ने अर्थमा यी काम पनि यसरी साइत जुराएर गर्न सकियो भने विशेष राम्रो हुन्छ। यस अर्थमा हामीले यी कुराकानी जोडिरहेका छौँ। आजका लागि विशेष कुरा भनेर हामीले जोडेर आएका छौँ। असमान गोत्रको विवाहमा सन्तानमा हुने गुण र दोषका बारेमा केही कुराकानी जोड्दैछौँ। 23 जोडा क्रोमोजोम वा 23 पेयर्स यसरी बताइन्छ। मध्ये त्यसमा चाहिँ सेल्स क्रोमोजोमहरू धेरै हुन्छन् र सेक्स क्रोमोजोम अन्तिमको एक जोडाको एकमा मात्रै रहन्छ। त्यसले चाहिँ वंशवृद्धि गुण र वंशवृद्धिमा छोरा जन्माउने र छोरी जन्माउनेको गुण र दोषको कुराकानी गर्छ। यसलाई अझ स्पष्ट तरिकाले भन्ने हो भने त्यो एक्स र वाई क्रोमोजोम चाहिँ अन्तिम जोडा मध्येमा एक जोडामा आउने सम्भावना पुरुषको मात्रै हुन्छ, महिलाको हुँदै हुँदैन। एक्स र एक्स महिलाको आउँछ, एक्स र वाई मध्येमा पुरुषको वाईसँग जोडियो भने छोरा जन्मिने र पुरुषको एक्ससँग जोडियो भने छोरी जन्मिने भन्ने यस किसिमको विज्ञानले पत्ता लगाएको छ। यस अर्थमा नै पूर्वीय जगतमा बुवाको थर लेख्ने प्रचलन, बुवाको गोत्र हेर्ने प्रचलन र वंशवृद्धिमा वंश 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 जाँदाखेरि छोरा छोराबाट जाने हो, यो वाई जाने भनेको छोराबाट जाने हो र यसैसँग गुण र यसैसँग दोषको व्यवस्थापन हुन्छ भनेर बताइएको हुन्छ। यस अर्थमा समान गोत्रमा विवाह गरियो भने दोषको भागीदारी हुनुपर्छ, अलग गोत्रमा विवाह गरियो भने गुण जाग्ने अवस्था रहन्छ भनेर विज्ञानले स्वीकार गरेको कुरा यो X chromosome, Y chromosome, sex chromosome, cells क्रोमोजोमका बारेमा हामीले यसको विस्तृत अध्ययन गर्दै केही केही कुराहरू खोज्दै राख्ने प्रयास गर्दैछौँ। कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यो कुरालाई हामी यो साताभरि नै यसरी नै राख्ने प्रयास गर्नेछौँ। सुनेर साथ दिनुहोला र सुझाव, प्रतिक्रिया, जिज्ञासा दिने पनि प्रयास गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी जन्मकालिक समयका आधारमा विभिन्न दोषहरूको शान्ति गराउने काम गर्छौँ र सँगसँगै विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले योग्य आफूलाई चाहिने वर वधु भेट्न सक्नुहुन्छ। विभिन्न समयमा विभिन्न ग्रह शान्ति पूजा पाठ पनि लगाउने गरेका छौँ। जन्मकालिक समयका आधारमा कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो यसरी हेर्न सक्नुहुन्छ। बोलाउने नामका आधारमा को व्यक्तिसँग साझेदारीमा काम गर्न सकिन्छ, को व्यक्तिसँग साझेदारीमा काम गर्नु हुँदैन, यो हेर्न सक्नुहुन्छ। कुण्डली विश्लेषण हामी विशेष ढङ्गमा यो ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई आत्मसात गर्दै गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु र ज्योतिष विज्ञान नाम गरेका दुईवटा युट्युब च्यानलमा तपाईँले हाम्रा कुराहरू हेरेर सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई चाँडै आउनेछ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू हामी सहज ढङ्गमा शास्त्रोक्त विधिबाट गराउँछौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।